कसले जित्ला त यो देशमा? को हो त अबको बादशाह?
हेर्नुहोस्, अब त्योभन्दा पनि अब केले निकास दिन्छ र केले दिँदैन भन्ने कुरा हेर्ने हो भने समग्र जेनजी आन्दोलन चाहिँ यही अस्ति भएको संसदका सरकारको क्रियाकलापमा, संसदीय पद्धतिको सरकारको क्रियाकलापमा आन्दोलन भएको थियो। र त्यो भने चाहिँ के हो भन्दा हेर्नु, सरकार त वैधानिक रूपमा त 84सम्म त सरकार त थियो त, अहिले पनि यो आन्दोलनले नफाले भए 84सम्म संसदको आयु पनि छ, सरकार बन्ने ठुला दल पनि त्यही संसदमा थिए, सरकारमा तिनै थिए। अनि उनीहरू आफैले चाहिँ जेनजी आन्दोलन थेग्न नसकेर अराजकताको स्थिति चाहिँ निम्त्याएर आफै राजीनामा दिएर राष्ट्रपतिलाई चाहिँ अर्को सरकार गठन गर्नु भनेर संसद बाहिरबाट गठन गरेर बाटो खोलिदिएर हिँडेको कुरा हामीले बिर्सिनु हुँदैन। र त्यो कुरा चाहिँ अहिले काङ्ग्रेस एमालेका नेताहरू जसरी यो अहिले जेनजी पछिको मुभमेन्ट पछिको सरकार बन्या छ, त्यो सरकारले अत्यधिक शान्ति सुरक्षा दिएर एउटा अब देश चाहिँ शान्ति स्थापना भइसकेपछि उनीहरू आएर फेरि संसद पुनर्स्थापना भनेर जुन अब लाँदैछन्, त्योतर्फ लाँदा चाहिँ यसले निकास दिँदैन। फेरि के भने उही पूर्ववत अवस्थामा जाँदा फेरि अस्थिरता हुन्छ। जेनजीहरूको आन्दोलन अहिले तपाईँले भन्नुभयो आजैदेखि नै गर्दैछन्।